NPTV।
राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूको समितिले चाहिँ नेपाल सरकार मन्त्री परिषद सामाजिक समितिलाई प्रतिवेदन दिएको र त्यो 12वटा पोइन्टहरू जुन मुख्य थिए तिनीहरूलाई डिलिट गरियो भन्ने विषय चाहिँ मा सत्यता छैन र मेरो आग्रह चाहिँ 72वटा चाहिँ कार्यान्वयन गर्न सकिन्छ, अहिले नै कार्यान्वयन गर्न सकिन्छ र यसलाई कार्यान्वयनमा लैजानुपर्छ भनेर मैले आउनुभन्दा अगाडि प्रधानमन्त्री कार्यालयका सचिवसँग पनि यो विषयमा कुरा गरिहाल्ने र प्रधानमन्त्री कार्यालयबाट शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सम्बन्धित मन्त्रालय भनेर बजेट स्रोतको हिसाबले अर्थ मन्त्रालय पनि जोडिनु हुँदा कार्यान्वयनको लागि लेखेर गइसकेको अब अवस्थामा अब हामीले चाहिँ शिक्षा मन्त्रालयको तर्फबाट त्यसमा थप छलफल गरेर कार्यान्वयनमा लैजाने तयारी गर्छौँ हामीले र त्यो मन्त्री परिषदबाट सामाजिक समितिबाट त्यो निर्णय भएर आइसकेपछि र 12वटा बुँदाहरूमा चाहिँ थप छलफल आवश्यक देखियो भन्ने मेरो आग्रह चाहिँ बाहिर धेरै कुराहरू सुनिया छ। यो मुलुकको नीति बनाउँदा अथवा कानुन बनाउँदा सरकारले छलफल त गर्न पाउनु पर्यो। यो कहिलेकाहीँ अलिकति एकाङ्गी हिसाबले पनि विषयहरू बाहिर जाँदा रहेछन्। सरकारले कानुन बनाउँदा अन्तर्राष्ट्रिय कानुनको कुरा पनि आउन सक्छ, एउटालाई कानुन बनाउँदा अर्को मर्का पर्छ कि भन्ने हुनसक्छ। बाहिर के आएन भन्ने अथवा अलि सत्य कुरा के होइन जस्तो लाग्यो भन्दाखेरि 85वटा बुँदामध्ये 72वटा बुँदा 73वटा बुँदा कार्यान्वयन हुन सक्ने।
यो स्वास्थ्यको समस्याको बारेमा नेपाल सरकारले बोल्न नसक्दा र हामीले वर्षौँदेखि त्यही कुरालाई आवाज उठाउँदा उठाउँदा पनि सम्बोधन नभएपछि डाक्टर गोविन्द केसीले यो इस्युलाई लिनुभएको हो। के यो गलत हो? तसर्थ गोविन्द केसी आदरणीय हो र उहाँले उठाएका सम्पूर्ण मागलाई म 100% समर्थन गर्न चाहन्छु। कसैले न कसैले त उठायो नि यो मुलुकमा स्वास्थ्यप्रतिको इस्यु, कि चुप लागेर बस्ने हो? पहिलो कुरो यही हो। दोस्रो कुरो, यदि तपाईँले नि न्युज दिनुभएको छ कि फलाना नेता दिल्ली गए, फलाना नेता सिङ्गापुर गए, फलाना नेता अमेरिका गए, यो परिस्थितिलाई रोक्ने कि नरोक्ने, यसको क्वालिटी कन्ट्रोल हुन पर्ने कि नपर्ने? आज तपाईँले अप्ठ्यारो पऱ्यो भनेदेखि खुरुक्क लगाएर आफू दिल्ली जाने, अनि नेपालमा चाहिँ के भनेदेखि क्वालिटीको कुरा गर्दाखेरि चाहिँ क्वालिटीको कुरा गर्नै नहुने। यदि हो भनेदेखि तपाईँ हामी जम्मै मेडिकल कलेज खोल्नेका एक एक डाक्टर अथवा व्यवसायी राजनीतिक पार्टीले आज कसम खानु पर्यो कि हो नेपालमा स्वास्थ्यमा क्वालिटी भइसकेको छ, अब उपरान्त हामी कोही पनि यो मुलुक छोडेर अर्को ठाउँमा जाँदैन। के त्यो आँट छ? त्यो के हिम्मत छ? आफूलाई पर्दाखेरि खुरुक्क दिल्ली दौड्ने उपचार गराउनलाई, अरूलाई चाहिँ क्वालिटी चाहिँदैन नचाहिने नेपालमा? तसर्थ जसले भन्नुहुन्छ कि नेपालमा चाहिँ यस्तो छ उस्तो छ लफडा छ, उहाँले आज कसम खानु पर्यो। पत्रकारदेखि लिएर नेतासम्म, लगानीकर्तादेखि लिएर डाक्टरसम्म कि अब उपरान्त स्वास्थ्यको समस्या भयो भने हामी यो बोर्डर पारी जाँदैनौँ। त्यसपछि बल्ल मेडिकल एसोसिएसन र गोविन्द केसीले भन्छ हो बा स्वास्थ्य बडा राम्रो भइसक्यो मुलुकमा, अब नजाने। यदि होइन भनेदेखि माथेमाले दिएका रिपोर्ट, माथेमा कमिटी बन्दाखेरि आज वर्षौँदेखि 60 वर्षको इतिहास र मेडिकल एसोसिएसनले जहिले पनि यही इस्यु उठाएको हो। यो मेरो छोराछोरी, तपाईँले भन्नुहोस् न, तपाईँहरूको आम्दानी 30,000 35,000 40,000 छ होला, तपाईँको छोराछोरीलाई डाक्टर पढाउनु पर्दाखेरि कति पैसा तिर्न सक्नुहुन्छ? कहाँ पढाउनु? सङ्घीयताको कुरा गर्ने भए कुरालाई काठमाडौँमा ल्याउने, अनि किन चाहियो सङ्घीयता यो मुलुकमा? होइन भनेदेखि रानी पोखरी पानी पोखरीदेखि लिएर भरे चोक चोकमा एउटा, त्यति मात्र होइन सरकारले पनि काठमाडौँमै खोल्ने। तपाईँहरूलाई थाहा छ के अरे गङ्गालालदेखि लिएर आर्मी हस्पिटल होस्, पुलिस होस्, दुनियाँ होस्, नेपाल सरकारले पनि काठमाडौँमै खोल्ने। अनि अफकोर्स प्राइभेटले त खोजिहाल्छ नि। अनि तपाईँहरूले नि यहाँ निर्णय गर्नुहोस् न त।
नेपाल सरकारले लिनुपर्ने सैद्धान्तिक पोजिसन, सैद्धान्तिक अडान भनौँ न, कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले मूलतः कुरालाई केन्द्रित गरेको हो। र यसमा 5-6वटा कुराहरू म यहाँ राख्न चाहन्छु कि पहिलो कुरा चाहिँ नेपालमा यो विशेष गरी 1991 पछि अलिकति अर्थतन्त्रको उदारीकरणपछि निजी क्षेत्र चाहिँ उल्लेख्य रूपमा विकास भयो। त्यही अनुसार चाहिँ मेडिकल एजुकेसन पनि त्यस्तै हिसाबले द्रुततर गतिमा विकास भएकै हो र यसले नेपालको स्वास्थ्य क्षेत्रमा ठुलो योगदान दिएकै हो। तर यो चाहिँ अनचेक्ड भन्छ अङ्ग्रेजीमा, नेपालीमा बेलगाम त्यत्तिकै चाहिँ विभिन्न व्यक्तिगत तथा विभिन्न कनेक्सनको भरमा या विभिन्न स्वार्थको भरमा मात्रै खुल्दै जाने र यसलाई चाहिँ एक हिसाबको व्यवस्थित नगर्ने हो भने निकट भविष्यमै फेरि अर्को ठुलो एक्सट्रिम समस्या आउँछ भन्ने हामीले देख्यौँ।
र यो हामीहरू चाहिँ त्यो रिपोर्टमा लेखिएका कुराहरू यदि सुझाव मात्रै होइन, अगाडिका विवेचना र तथ्यहरूलाई यहाँहरूले हेर्नुभयो भने त्यो स्पष्ट हुन्छ। किनभने त्यो रिपोर्ट एउटा सुझाव आफैमा कहिले पनि कम्प्लिट हुन सक्दैन, अगाडि कारण, व्याख्या, त्यसको तर्क सहित बुझ्नु जरुरी हुन्छ। तर हामीले के देख्यौँ भन्दाखेरि चाहिँ नेपालमा पहिलो प्रथम चाहिँ अब यो टाइम आयो जति बेला अलि स्पष्ट हिसाबले सरकारले आफ्नो पोजिसन लिनुपर्ने हुन्छ। अब यो क्षेत्रमा मेडिकल एजुकेसन जस्तो संवेदनशील, जनताको जीवन मरणसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषयलाई बिना इन्टरभेन्सन त्यतिकै छोड्नु चाहिँ अब त मिलेन। पहिला भयो र काम पनि भयो, राम्रो पनि भयो, त्योभित्र विसङ्गति पनि छन्। अब हामीहरू धेरैलाई थाहा छ, राम्रा कलेजहरू पनि थुप्रो छन्, कन्ट्रिब्युसन भएको छ, तर विसङ्गति पनि प्रशस्त छन्। अब चाहिँ टाइम आयो सरकारले यसलाई नीतिगत हिसाबले आफ्नो दार्शनिक अडान समेत जोडेर स्पष्ट गर्नु पर्यो। र हामीले के सल्लाह दिएका छौँ भने निजी क्षेत्रको ठुलो भूमिका हुँदाहुँदै पनि चिकित्सा शिक्षा जस्तो विषयमा चाहिँ नेपाल सरकारकै अगुवाई रोल हुनैपर्छ र यो विषयको मूलत लगानी गर्ने, जनताको स्वास्थ्यको मूलत जिम्मा लिने काम चाहिँ नेपाल सरकारकै हो।